नगरसभाबाट तय भएका कार्यक्रमहरूलाई अलि जोरतोरका साथ कार्यान्वयन गरेर अगाडि बढिरहेको सन्दर्भमा अहिले कतिपय कुराहरू तीव्र गतिमा भइरहेका छन्। अब त्यसका निम्ति म लागिरहेको छु। अब एक दुईवटा कुराहरू छन्। अब उहाँमाथि उठेका प्रश्नको जवाब त उहाँले नै दिनुहुने नै छ, मैले दिन पनि मिल्दैन, म दिन पनि सक्दिनँ होइन। तर अब उहाँले गरेका कतिपय विषयवस्तुहरू पब्लिकली टिका टिप्पणी भइरहँदाखेरि होइन, अब मैले त्यत्रो धेरै अब यसबारेमा भन्नुभन्दा पनि सम्बन्धित विषयमा जस्तै बेसार उद्योगको बारेमा, साबुन उद्योगको बारेमा उहाँ आफैले यो बारेमा धेरै जानकार हुनुहुन्छ। अब हिलो छेप्ने, आरोप लाउने, एकले अर्कालाई के गर्ने भन्दा पनि सो सम्बन्धमा उहाँ आफैले त्यसको प्रष्टीकरण दिँदा राम्रो हो जस्तो मलाई लाग्छ। तर म यति भन्छु उहाँलाई अहिले म
के तपाईँ उहाँ सांसद हुनुभयो भनेर के तपाईँ अलिकति पछाडि हट्नु भएको हो?
त्यस्तो होइन, मैले भने मेरो आफ्नो स्वभाव पनि व्यक्तिगत आरोप प्रत्यारोपमा धेरै म त्यति आरोप त्यति रुचाउँदिनँ होइन। म त्यत्रो धेरै रुचाउने मेरो आफ्नो स्वभाव होइन कि छैन, अहिले पनि छैन। म पब्लिकली कोही कसैमाथि टिका टिप्पणी गर्दै गर्दैन। अब नागरिक वा आम पब्लिकले गर्ने विश्लेषण, आम पब्लिकले गर्ने न्याय नै मुख्य कुरा होला। अब हामीले बोलेर यो कुरो यो गरेर त्यो भन्ने कुरो हुँदैन, हामीले कामले पुष्ट्याइदिने, कामले प्रमाणित गर्ने कुरा हुन्छन्। कहिलेकाहीँ भ्रमहरू पर्न सक्छन्, त्यो भ्रम चाहिँ हामीले चिरफार गर्दै जानुपर्छ जस्तो लाग्छ। त्यो व्यवहारले फेरि मैले मुखले चाहिँ गर्दिनँ। हेर्नुहोस्, मैले अहिले चलिरहेको बस पार्कको बारेमा निकै ठुलो बहस चल्यो नि हजुर, तपाईँले सुन्नुभयो नि। मेरो केही आपत्ति छैन, यो बस पार्क कसरी बन्यो होला, यो बस पार्कलाई के के गर्दा बन्यो होला जो भन्ने प्रश्नहरू आम धरानवासीलाई राम्ररी थाहा छ। यो 25-30 वर्ष अगाडिदेखि चलेको बहसको विषयवस्तु थियो होइन। अब बन्ने बेलामा पनि बहस चल्यो, बनिरहेको बेला मुद्दा मामिलाहरू चले, अनि अब सम्पन्न भइसकिएर अब यसलाई सञ्चालन गर्ने सल्लाह पनि केही विवाद र बहसका बावजुद हामीले कार्यक्रमहरू मतलब बस पार्क उद्घाटन गऱ्यौँ र सञ्चालन गरिरहेका छौँ। अब यो क्रमशः फुल फेजमा जाँदैछ। त्यसले गर्दाखेरि अब यही मामला पनि त उठ्यो नि त, यो हामीले गरेको प्रोजेक्ट हो भन्छु म चाहिँ। किनभने पहिलेको पूर्व नगर प्रमुख मनोज कुमार मिन्याङ्बु उहाँले कन्सेप्ट निकाल्नुभयो। अब त्यसबाट पछिल्लो नगरका प्रमुखहरू तारा सुब्बा र मन्जु भण्डारी प्रमुख उपप्रमुख हुँदाखेरि यसलाई प्रोसेसमा लाए। त्यसबाट चाहिँ नि तिलक राईज्यू र चाहिँ नि मन्जु भण्डारीज्यूले त्यसलाई चाहिँ नि प्रक्रियामा लाएर चाहिँ नि कामको प्रक्रिया अगाडि बढाए। अनि कम्तीमा काम सुरुवात भयो। त्यो हामी निर्वाचित भएर आयौँ। त्यो सुरुवात भएको कामलाई प्राविधिक हिसाबले हामीले कम्प्लिट गरेर यसमा यसलाई सम्पन्न गऱ्यौँ। सम्पन्न गरिसकेपछि करिब अब एक वर्ष अगाडि 15 सम्पन्न भएको चाहिँ नि यो चाहिँ नि प्रोजेक्टलाई अब अहिले मैले आएर उद्घाटन गरेँ। अब मेरो यसमा के दोष? त्यसले यहाँ सबैको भूमिका जोडेर यो चाहिँ नि सम्पन्न भएको छ। तर कहिलेकाहीँ अब यसमा चाहिँ व्यक्तिगत ढङ्गले आफ्नो आफ्नो मात्रै एङ्गलबाट बहस गर्दा बिग्रेको यो चाहिँ बाहिर आइरहेको छ क्या।
हुन्छ, तपाईँलाई दाइलाई मैले यहाँ सोध्न खोजेको, अहिले सोसल मिडियामा हजुरको धेरै चर्चा छ।
अब
हजुर अध्यक्ष, मैले उहाँलाई संक्षेपमा छोडेर अनि तपाईँलाई केन्द्रित गर्छु। जति पनि कालोपत्ती भएको थिएन पहिला छ, अहिले धेरै चर्चा विषयमा छ। तपाईँको एकदमै काम चाहिँ तीव्र गतिमा छ भनेर सोसल मिडियाहरूमा पनि आइरहेको छ। त पहिला चाहिँ त्यो किन भएन र अहिले कसरी चाहिँ अगाडि बढिरहेको छ भन्ने कुरा यहाँले राख्नु मिल्छ दाइ?
पहिलेको मतलब मभन्दा अगाडिका अग्रज व्यक्तित्वहरूमाथि म टिका टिप्पणी गर्न चाहन्न। उहाँहरूप्रति असाध्यै सम्मान छ, म सम्मान गर्न चाहन्छु। उहाँले निर्वाह गरेको भूमिकाको आधारबाटै अगाडि बढ्ने हो हामी। आज धरान स्थापनाको यति सयौँ वर्ष भइसक्यो होइन, 124औँ वर्ष भइसक्यो धरान नगरको स्थापना, धरानको स्थापना भएको, धरान नगरको स्थापना भएको पनि थुप्रै वर्ष भइसक्यो। यो बिचमा गरेका सबै अग्रजहरूको योगदानको परिणाम हो अहिलेको धरान। तर मभन्दा अगाडिकाको पनि योगदान छ भनेर बुझ्नु पऱ्यो भने सबैको योगदानलाई म उत्तिकै सम्मान गर्छु। अब यो कालोपत्रीको कुरा के भने संयोग मेरै पालामा पऱ्यो त म के गरौँ होइन। अहिले बिचमा चाहिँ यही कार्यभाग सम्हालिसकेपछि कामको तीव्रताको नेतृत्व मैले गर्न पाएँ, यसमा मेरो के दोष होइन। अहिले पछिल्लो समय चाहिँ करिब अब 8254 मिटर बाट कालोपत्रे बाटो मात्रै बनाइँदैछ, कम्प्लिट हुँदैछ अब होइन। अब आरसिसी ढल्ने बाटोहरू निरन्तर भइरहेछ, ऊ सब कामहरू तीव्र गतिमा हामीले गरिरहेछौँ। अब यो आफ्नो हाम्रै कार्यकालमा आयो त अब मैले भने, तर यो मैले मात्र गरेँ भन्न मिल्दैन। धरान नगरपालिका, धरान नगरको सिङ्गो कार्यपालिकाको टिम, धराने जनताको। र अब यो काम हुँदाखेरि मैले भने धरानका सबै बाटाहरू, अहिले तपाईँले यो फेसबुक यो टिकटक लाइभमा म भन्छु, धरानका हरेक बाटाहरूमा धराने जनताको आधा लगानी छ। त्यो चर्चा आजको होइन कि यो आजभन्दा 20 वर्ष अगाडिदेखिको यो ट्रेन हो। तपाईँलाई सोध्नु होला, धरान 15 को मानिलिउँ, धरान 15 को एउटा तुलसी पथ भनेर उदाहरण दिएँ मैले, तुलसी पथ, धरान 15 को तुलसी पथ, तुलसी पथमा जति लगानी भएको बाटो छ नि त्यो चाहिँ 40-50 लाख लगानी भयो, त्यो 40 लाख लगानीमा 20 लाख त त्यहाँको जनताले उठाएर बनाएको बाटो हो होइन। आजभन्दा चाहिँ नि 5-10 वर्ष अगाडि भनेपछि धरानका हरेक बाटाहरूमा यसरी नागरिकको कन्ट्रिब्युसन हुँदै आएको छ र अहिले पछिल्लो समय पनि एकदम कायम नै छ र नागरिकको साथ र सहयोगमा हामी यो कामले तीव्रतामा अगाडि बढिरहेका छौँ र पछिल्लो समय अब यो अवसर पाइएको छ। निरन्तर नागरिक सेवामा लाग्ने, म आलोचना गर्न चाहिँ लाग्दिनँ। हेर्नुहोस्, मलाई धेरै टिका टिप्पणी गर्छन् साथीहरूले, अब काम गर्ने हो, अब धेरै यो लड्ने भिड्नेमा छैन म चाहिँ, हेर्नुहोस् होइन। तपाईँहरूलाई म यही आग्रह, त्यही भएर मैले व्यक्तिगत
एउटा मात्रै बिचमा सरे त्यो प्रश्न फेरि एउटा मात्रै ल आसिम सर, यो जनताले नै बुझ्यो भने राम्रो हुन्छ।
अनि सुन न, छैन आङश्री सरले चाहिँ विवादित मान्छे नामै लियोस् भन्न चाहनुहुन्छ कि के हो खास चाहिँ?
सुन्नु न आयेन्द्र विक्रमजी, अब तपाईँले राम्रो काम गर्नुभएको छ, त्यो हामीले देखेका छौँ होइन, एकदम राम्रो काम गर्नुभएछ भन्ने कुरा हामीले पनि बारम्बार मिडियाबाट, सोसियल मिडियाबाट तपाईँले दौडिनु भएको ठाउँमा देखिरहेछौँ।
एकचोटि नामै लियोस् भन्न चाहनुहुन्छ कि?
म तपाईँ व्यक्तिगत रूपमा म तपाईँको एकदमै फ्यान हो, तपाईँ पार्टी मसँग नमिले तापनि तपाईँको कामप्रति चाहिँ म सम्मान गर्छु पहिलो कुरा। दोस्रोमा चाहिँ म एउटा प्रश्न राख्छु तपाईँलाई, अब फ्युचरमा चाहिँ तपाईँ त्यहाँको मेयरमा अब चाहिँ क्यान्डिडेट लड्नुहुन्छ कि या तपाईँ प्रदेशतिर जानुहुन्छ, यति मात्रै क्लियर गरिदिनुहोस्।
हस्, धन्यवाद। अब यस्तो छ, यहाँको नागरिकको आवश्यकता, यो धरानी जनताको आवश्यकताको आधारबाट यो कुरो निर्कल र निर्धारण हुने हो। म व्यक्तिगत ढङ्गले मैले के हुनुपर्छ, के हुन चाहन्छु भन्ने प्रश्न सहायक प्रश्न हो र म धरानी जनताको सेवामा समर्पित भएर निरन्तर काम गर्ने, भोटको आशा र अपेक्षाका साथ मैले अहिले भूमिका निर्वाह गरिरहेको छैन कि मैले यहाँको आवश्यकतालाई मेरो तर्फबाट व्यवस्थापन कति गर्न सक्छु, म जिम्मा लिएको अवस्थासम्म त्यसलाई पुरा गर्ने अधिकतम म प्रयत्न गर्छु, एकदम निस्वार्थ ढङ्गले अधिक फुल मेरो चाहिँ प्रयोग गरेर, शक्ति प्रयोग गरेर। बाँकी अब भोलि नागरिकले म भोटमा उठ्ने स्थिति बन्छ कि बन्दैन, भोट माग्नुपर्छ कि पर्दैन, भोट दिन्छन् कि दिँदैन भन्ने कुरो एकदम पर राखेर अहिले म मेरो जिम्मेदारी पुरा गरिरहेको छु। त्यसले गर्दाखेरि मेयर उठ्ने कि सांसद उठ्ने कि नउठ्ने कि वा नागरिकले यो आवश्यकतालाई महसुस गरेर फेरि पुनः दोहोऱ्याउने हो कि वा अरू जिम्मा थपिदिने हो कि त्यो भन्ने कुरोमा चाहिँ मैले अहिले धेरै सोचेको बोलेको छैन। मेरो काम चाहिँ बाटो बनाउने, पुल पुलेसो बनाउने, नागरिकको आवश्यकतालाई व्यवस्थापन गर्दै निरन्तर निरन्तर कसैलाई आलोचना नगरी अघि बढिराख्ने मेरो इच्छा छ अहिले। र मैले अहिले बिदा मागौँ न साथीहरूलाई, बिदा मलाई गरिदिनु न, म एउटा सानो छलफलमा जान्छु अहिले, एउटा सानो
नभन्नु।
हुन्छ दाइ, ल
जान्छु।
एउटा
तपाईँ हामी सँगसँगै तपाईँलाई बिदा गर्दैछु।
म यो ग्रुपमा बेला बेलामा छिर्दै गर्छु।
दाइको एकजना धरानकै चाहिँ एकजना स्पेनमा हुनुहुँदो रहेछ भएको थियो, उहाँको यहाँ चाहिँ पेपर वर्कको काम थियो, हामीले सहयोग गऱ्यौँ दाइ। मैले तपाईँलाई भन्छु भने बिर्सिरहेको रहेछु।
ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद। अब त्यस्तो धरानभित्र केही आवश्यकता पऱ्यो भने तपाईँहरूले पनि समन्वय सम्पर्क गर्नु पऱ्यो भने हामीलाई हाम्रो आवश्यकता काहीँ पऱ्यो।
स्पेनमा हुनुहुन्छ उहाँ चाहिँ, तपाईँको आफन्तै हुनुहुन्छ जस्तो लाग्छ उहाँ चाहिँ। ल thank you ल दाइ, आउनुभयो, धन्यवाद तपाईँलाई।
कुरा राखौँ असिमजी, एउटा मात्रै कुरा मेयर साहबलाई सानो।
हजुर भन्नु त।
सबैभन्दा पहिला सबैजनालाई नमस्कार, अतिथिगणहरूलाई होइन। म चाहिँ अब म त मेरो परिचय दिनु पर्दाखेरि नाम यो भए पनि मेरो नाम नवीन श्रेष्ठ। आफ्नो आफ्नो एउटा हुन्छ, एउटा जिल्लालाई चाहिँ जुन तरिकाले सम्बोधन भनौँ न, भित्रदेखिको एकदम खुसी छु म हजुरलाई त्यो गर्नुभएकोमा। हजुरलाई अझै पनि बधाई छ, हजुरले गर्न लाग्नुभएको काममा चाहिँ अझै पनि शुभकामना छ, सबै कुरा राम्रो हुँदै जाओस्। तर हजुरहरूले चाहिँ एउटा म दुवैजनालाई एउटै क्वेसन गरिदिन्छु म, त्यसपछि म बोल्दिनँ। हाम्रो सरलाई पनि त्यही नै क्वेसन हो होइन, हजुरलाई पनि त्यही नै सेमै क्वेसन छ। अब आफ्नो तरिकाले बिर्सिँदैन। जुन सरकारी स्कुल जुन छ, प्राइभेट स्कुलभन्दा अहिले प्राथमिकता जुन सरकारी स्कुल छ, त्यो सरकारी स्कुलमा निम्न स्तरका भनौँ न सबभन्दा पढ्नलाई पैसा नहुने व्यक्तिहरू जुन हुन्छ, अब अलिअलि हुनेले त खर्च गरेर पढ्ला लाउला होइन। मैले अहिले सरकारी स्कुलमै छु होइन, स्कुलकै कम्पाउन्डभित्र हो, म स्कुलकै कम्पाउन्डभित्र बसेर सरकारी स्कुलभित्रै बसेर बोल्दैछु। मैले देखेका कुराहरू मैले अहिले भोगिरहेको छु त्यो कुराहरू। मैले चाहिँ हजुरहरूलाई के भन्न खोजेँ भने सरकारी स्कुलभित्र हजुरहरूले गएर या कसैलाई पठाएर त्यहाँको माहौल बुझेर सकेको गरिबहरूलाई सकेको सहयोग गरेर त्यहाँको शिक्षालाई चाहिँ अलिकति अगाडि बढाउन सकिन्छ, कुन क्या कसरी सकिन्छ होला, त्यो चाहिँ के थोरै राखिदिन सक्नुहुन्छ कि भन्ने चाहिँ मेरो इच्छा, त्यो मेरो सुन्न।
यस्तो छ, राज्यले अब आधारभूत मतलब शिक्षालाई निःशुल्क रूपमा अब निःशुल्क बनाउने भन्ने राज्यको पोलिसी अन्तर्गत सरकारी विद्यालयहरू निःशुल्क नै छन् होइन। अब अहिले सोही पोलिसी अन्तर्गत अब हामीले पालिकाहरूमा पनि आफ्नो चाहिँ नि थप जिम्मेदारीहरू जोडेर थप भूमिकाहरू जोडेर हामीले कामहरू गरिरहेछौँ। अब त्यही भएर राज्यले त्यो पोलिसी ल्याएको कारणले गर्दाखेरि अलिक खाजासम्म चाहिँ विद्यालयले दिने व्यवस्था छ त। विद्यालयमा चाहिँ खाजा कार्यक्रमहरू सरकारले ल्याइरहेछ। हामी सुन्नुहोस् है, हामीले चाहिँ यहाँ हाम्रो कुरा गर्दैछ, अब तपाईँहरू यसो यसो गर्नुभयो कि विद्यार्थीहरूलाई खाजा खर्च पुगेन भन्ने बहस चलिरहेको छ। त्यो त राज्यले ल्याएको कार्यक्रम होइन र, पुगेन, थोरै भयो, कम भयो भन्ने बहसहरू चलिरहेको छ। अब कतिपय पालिकाहरूले चाहिँ यसलाई थप्ने कुराहरू, जस्तै काठमाडौँ लगायत एक दुईवटा पालिकाले थपेर चाहिँ नि अङ्कहरू बढाइदिएको छ, त्यो थोरै पैसा भयो भन्ने कुराहरू आइरहेछ। यो कुरा चाहिँ हाम्रो पालिका पनि छलफल चलिरहेछ के। अब तर हामीले अङ्क थप्दा धेरै हुँदो रहेछ होइन, हाम्रो बजेट आकार, आम्दानी र विद्यार्थी सङ्ख्या जोड्दाखेरि चाहिँ धेरै हुने भएको कारणले गर्दाखेरि यो बारेमा सोचिरहेछौँ। कारणले गर्दाखेरि यो बारेमा सोचिरहेको।
हामी सरकार गठन हुनुभन्दा पहिलाबाट भने हो अमरेशको पावर अलग छ भनेर।
मनिष झाले त शपथ ग्रहण गर्दाखेरि कसको पाउ छोएको छ त्यहाँ देख्नु भएन? पाउ छोएर कसको शपथ ग्रहण खाइसकेपछि कसको पाउ छोएर उ गरे त्यो उहीँपट्टि नगएर तपाईँ हाम्रो पाउमा आउनुहुन्छ मनिष झा? हामीले त्यही बेलामा बुझेका छौँ कसको पार्टी के हो भन्ने कुरा। मनिष झाको कुरा गर्ने हो भने
मैले भने हेरिनँ है दिदी, त्यो शपथ खाँदाखेरि मैले त्यो हेर्दै हेरिनँ यिनीहरूको शपथ ग्रहण
अलि राम्रो मान्छे हो है।
शपथ खाइसकेपछि उसले कसको विवेलेन्द्र निधिको
त्यस्ता शपथ त पहिलाका नेताहरूले पनि खाएका थिए यार, ती तीन टाउकेले पनि खान्थे शपथ त, त्योतिर कुरै छोड्नु।
राखिदिनुहोस् है त।
हाम्रो कान्छालाल जिम्बाजीसँग एकदम राम्रो छलफल गर्नु होला।
फ्रेन्डमै रहेछ।
Thank you. हस्, बिदा हस् हस्।
साथीमै रहेछ। धन्यवाद। प्लिज।
हेलो, अब सरहरू तिनजनाको क्वेसनहरू आयो।
हुन्छ, यो लाइभ चाहिँ के हुन्छ भने हजुरबाटै सुनौ ल, अब अध्यक्षबाट सुनौ। लाइभ चाहिँ सबैले डबल ट्याप गर्नुहोस् त प्लिज। जति सङ्ख्या बढ्यो त्यति चाहिन्छ कि यसलाई। ए त यो पनि मानौ यो मान्छे होइन, तर अब टेक्नोलोजीलाई यो त चिज छ। हुन्छ।
मैले सुरु गरेँ है त।
अध्यक्षले राख्नु होला।
अब सरहरूले अघि नै धेरै कुराहरू राख्नु भएको छ।
जति पनि आएको क्वेसनै आएको छैन जस्तो लाग्छ मलाई। तपाईँलाई प्रश्नै भएन आज चाहिँ।
अलिअलि चाहिँ क्वेसन जस्तो अलिअलि चाहिँ हो जस्तो पनि छ। अघि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकको सरले पनि कुरो भन्नुभएको थियो, यो स्थानीय सरकारहरूले चाहिँ अब माथिको सरकार आयो माथिबाटै गर्लान् भन्ने खालको प्रश्न गर्नुभएको छ भनेर पनि गर्नुभएको थियो एउटा क्वेसन। मैले त्यसलाई पनि नोटेड गरेको छु। स्थानीय सरकार भने चाहिँ कुनै पार्टीको हुँदैन जुन दिनसम्म। त्यसो हुँदाखेरि चाहिँ यो सङ्घीय।